हेलो गाइज, हेलो हेलो है। म चाहिँ अहिले पानी बनाउन लागेको छु है। हिजो चाहिँ होइन ठुलो पानी परेर है, ठुलो पानी परेर चाहिँ होइन पानी पनि पुरा बिगार्दैछ है गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुरा भल आएछ है। हिजो चाहिँ ठुलो भल आएछ हाम्रो यहाँ। ए पाइपको हालत पनि यस्तो बनाएको छ गाइज है। अनि गाइज है खोला चाहिँ यस्तो छ, खोलाहरू चाहिँ पुरा हेर्नु न गाइज, भल आएर यस्तो चाहिँ खोलाको हालत। ल गाइज यहाँ चाहिँ एउटा ड्रम थियो, ड्रमलाई पनि बगाइदिएछ भनेपछि त हिजो कति ठुलो पानी आएछ है। यहाँ ड्रम भनेपछि ड्रम यतातिर थियो है, ड्रम पनि पुरिरहेछ, बिरको यहाँ छ, ड्रम पुरिरहेछ। यी खोलाको हालत यस्तो छ गाइज, खोला यस्तो छ है। पानी भनेपछि हिजो खतरा आएछ है, यति ठुलो भल त है के अरे बर्खामा पनि आएको मलाई थाहा थिएन, हिजो आएछ। अनि अब आज चाहिँ होइन मेरो होइन हाम्रो गार गुलेती हुने होला जस्तो छ, किनकि भलले पाइप साइप पनि पुरा पुरिदिएछ, बनाउनुको लागि एकदम कठिन हुनेछ। र एउटा दाइ चाहिँ यहाँ मासतिर गएको छ अरे, यस्तो अब कस्यारहरू टिप्नु उ गर्नलाई पनिसाउनलाई गाइज है। अब गाइज होइन पानी बनाएको ओरेको होइन भ्लग कन्टिन्यू हुन्छ, माछा साछा अब खोजेको गौँटा सौँटा मारेको भ्लग कन्टिन्यू हुन्छ है गाइज। एकछिन है गाइज, अब म यहाँ काम गर्नुपर्ने हुन्छ, भ्लग बनाउँदै चाहिँ काम गर्न सकिन्न है। हाम्रो दाइ चाहिँ मासतिर छ जस्तो छ है। मैले सुई पार्दाखेरि चाहिँ दाइले नि सुई फर्काउनु भएको छ है, सुईको रिप्लाई दिनुभएको छ है। त्यही भएर म नि दाइ भाटामा जाँदैछु, सुई पार्नुहुन्छ होला, अहिले पार्नु भएको थियो, ऊ आउँदै हुन्छ है दाइ। फाइनली गाई चाहिँ अब चाहिँ हामी घर जान लागेको है, किनकि पानी चाहिँ बनाउन नसक्ने भयो है, किनकि यो पाइप चाहिँ होइन पुरै यस्तो बनाइदिएको छ पाइपको हालत। पाइप चाहिँ होइन उहाँ टाँगेको पाइप चाहिँ फर्काइदिएको छ। यसलाई चाहिँ अब भरे कोदालो सोदालो होइन हँसी औजारहरू ल्याएर चाहिँ अनि यसलाई फेरि अब पाइपलाई उतारेर अनि फेरि यता पुर्नुपर्ने हुन्छ। त्यस कारणले अहिले चाहिँ ठुलो बाउ र म अनि एउटा दाइ तिनजनाले मात्रै सकिँदैन, अनि अब सकिँदैन। र भरे चाहिँ पानी खाने चाहिँ 5-6 घरको मान्छे छ, अनि 5-6 घरको मान्छे सबजना आएर अनि कोदालोहरू ल्याएर चाहिँ फेरि गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी घर जान्छौँ र भात सात खाएर खानासाना खाएर अनि फेरि बनाउन आउँछौँ है गाइज। ल गाइज भिडियो कन्टिन्यू हुन्छ। काटी ठोकेको चाहिँ ठुलो भयो हात काट्ला। हेर्नु न गाइज भलले यो माथि खोलादेखि दाउराहरू यसरी ल्याएको छ। यसलाई चाहिँ अब मैले घर बोकेर लाउनु पर्ने हुन्छ। भल आउनुको एउटा फाइदा भनेको चाहिँ मैले दाउरा पाएँ है। ल गाइज अब म घर जान्छु, भात खान्छु अनि सब गाउँको मान्छेहरू भएर पानी बनाउनु आउँछौँ है गाइज। गाइज है म चाहिँ दाउरा बोकेर घर जाँदैछु है। भल आउनुको एउटा फाइदा भनेको चाहिँ दाउरा पाइयो होइन, त्यति हो, अरू भने चाहिँ यस्तै हो। पाइपहरूको हालत त्यस्तो छ, ए बित्थर बित्थर बनाइदिइरहेको छ पाइपलाई चाहिँ। ए एउटा पुरा ठुलो बाउ र म चाहिँ अब घर फर्किँदैछौँ है। पानी खाने चाहिँ आफ्नो घर छ है गाइज, अनि बनाउनु चाहिँ हामी दुईजनाले मात्रै कहाँ हुन्छ त, त्यही पनि दुईजनाले मात्रै असम्भव छ है। अब यो पाइपलाई फेरि निकाल्नु पऱ्यो अनि फेरि पुर्नु पर्ने हुन्छ हामीले। भरे कोदालो लिएर आउनुपर्छ है ठुलो बा, कोदालो खन्ती साबेल। हजुर हिँड्नु हिँड्नु न हिँड्नु, सँगै जानुपर्छ। ठुलो बा त समस्या भयो अरे है, बुढा हुनु भइसक्यो नि त हाम्रो ठुलो बाउ पनि। ए हेर्नु त गाइज खोला यस्तो चाहिँ ठुलो बाउले नि एउटा फलाक बोक्नु भएको छ। ए खोला क्या खतरा आएछ क्या गाइज, भल पनि मासल बर्खामा पनि यति भल आउँथेन हौ, खतरा आएछ भल आम्बो। टक्क लगाएर म चाहिँ जाँदैछु, कसको गर्ने काठ बगाइदिएर ल्याइदिएछ, मैले बोकेर हिँड्थेँ है।
हो ठुलो बा।
म एक्लै आउनुपर्छ त्यो। म एक्लै खाने भनेको अनि।
तपाईँ एक्लैले त के सक्थ्यो?
काम छ घर।
हो।
भुटाइ चाहिँ सकेको छ। यति बेला प्यारो पकाउनु लाग्यो।
बसौँ ठुलो बा, बसौँ एकछिन।
यो बाटो चाहिँ ल्याउनु।
यतातिरको भ्यू चाहिँ यस्तो छ गाइज। हिजो चाहिँ बबाल पानी पऱ्यो है, त्यही भएर मौसम पनि एकदम सफा छ आज है। मेरो मुढा चाहिँ यहाँ छ। अहिले चाहिँ हामी बस्दैछौँ। थाक्यो नि त उहाँ पर खोलादेखि ल्याएको, त्यस कारणले थाक्यो। अब एकछिन आराम गर्छौँ अनि फेरि जान्छौँ हामी है गाइज। फेरि अहिले चाहिँ तुवालो लगाइसकेको छ कुहिरो, फेरि पानी पर्ला जस्तो छ है। अहिले चाहिँ हामी घर पुग्न पुग्न लागिसक्यौँ। हामीहरूको घर चाहिँ ऊ त्यहाँ छु। अब चाहिँ हामी एकछिनमा घर पुग्छौँ।
मान्दैन भनेको गाह्रो मान्छे।
ल गाइज, अहिलेलाई चाहिँ म भ्लग यति नै इन्ड गर्छु है। काठ बोकेर हिँड्नु नि, काठ बोक्दै भ्लग बनाउन नि अलिक गाह्रो भइरहेछ, त्यस कारणले चाहिँ अब म भरैतिर भ्लगलाई कन्टिन्यू हान्छु है गाइज।